अहिले मरिनमा छ नि, अहिले यो चाहिँ मरिनको यो
त्यो हुन्छ काम, यसलाई छिटो काम गराउने प्रयत्न भएको छ, यसले काम गरेन यो ठेकेदारले काम।
चाइना पठाउने भैँसीको मासु भन्ने छ, यो कुरा गरेँ मैले।
ए
अनि यसमा चाहिँ कस्तो भयो भने तपाईँको एक तरिकाले चाहिँ हामीले पहल गरेको होइन, ल केपी ओलीले चाहिँ पहल गरेको भन्ने, अर्कोतिर चाहिँ माओवादी केन्द्रले पहल गरे भन्ने यो कुरो पनि फेरि जब यो बन्दैछ भन्ने कुरा आयो नि, त्यसपछि यो पनि देखियो नि त, मैले गरेँ उसले गरे।
यसमा यस्तो हो क्या, अहिले हाम्रो एउटा नौटङ्गी मान्य हुनुहुन्छ राजन दाहाल भन्ने, त्यो जम्मै विरोधभन्दा उनले सपोर्ट गर्न जाने छैन, जनताले दिए भोट, तर उनको आफ्नो उत्तरदायित्व भनेको उग्र वामपन्थी भड्कापैको मात्रै छ क्या। उनको त्यो चाहिँ के भने शैली ऊ अब प्रचण्ड पालामा आएको थियो, प्रचण्डले ल्याएको थियो भन्छन् होला, तर प्रस्ताव राख्ने सन्दर्भमा तपाईँको कुनै बेला कसले ल्याउँछ, कुनै बेला कसले ल्याउँछ, तर यसको एग्रिमेन्ट केपी ओलीले गरे हो नि त। अब अहिले मरिनमा चाहिँ त्यसको चाहिँ स्पोर्ट बनाउने, अब यसको चाहिँ के भनेदेखि भैँसी पालन लाउने, अब यसका चाहिँ प्रक्रिया छन् कि प्रक्रियामा उहाँले केपी ओलीले ल्याउनु भयो। अब कसले के भनौँ कसले के भनौँ भन्दाखेरि पनि त्यो अनावश्यक विवाद टु विवादमा नलैजाउँ। अब यसले हामीलाई उत्पादन बढावा दिने, हाम्रा यहाँका किसान मजदुर, हाम्रा यहाँका चाहिँ सिन्धुलीवासीहरूलाई फाइदा हुने कामहरू आइरहेछ, यो राम्रो छ।